आज वैशाख 24 गते यति बेला हामी त्रिवि क्रिकेट मैदान किर्तिपुरमा छौँ। यहाँहरू सबैलाई थाहा नै छ, टियु क्रिकेट मैदानमा फ्लोर लाइट र प्यारापिट निर्माणको जिम्मेवारी पाएका कम्पनीहरूले ती संरचना तयार गरिसक्नुपर्ने समयसीमा थियो। आज यो त्यही समयसीमा थियो जुन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाल सम्हालिसकेपछि, सुरु गरिसकेपछि त्रिवि क्रिकेट मैदानमा फ्लोर लाइट र प्यारापिट निर्माण गरिसक्ने भनेर 300 दिनको समय तोकेका थिए र त्यो 300 दिनको समय आज सकिँदैछ। 2 दिन अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले निर्धारित समयमा, अझ भनौँ 300 दिनभित्र यी संरचनाहरू तयार नहुने भएपछि निर्माणमा संलग्न ठेकेदार कम्पनीहरू र विभागीय मन्त्रालयलाई बोलाएर त्यस विषयमा जानकारी लिएका थिए र उनले आफ्नो सामाजिक सञ्जालमा लेखेअनुसार स्पष्टीकरण पनि सोधेका थिए र आजको मितिले थप 2 महिनाको समय ठेकेदार कम्पनीलाई दिएको छ र यो थपिएको 2 महिनाको समयमा जसरी पनि निर्माण कम्पनीले प्यारापिट र फ्लोर लाइट तयार गरिसक्नुपर्ने र त्रिवि क्रिकेट मैदानलाई एउटा अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा तयार गरिसक्नुपर्ने भनेर सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीले लेख्नुभएको थियो। हामी यति बेला किर्तिपुर क्रिकेट मैदानको यो माथिल्लो भागमा रहेको एउटा फ्लोर लाइटका लागि खनिएको ठाउँमा आएका छौँ, जुन करिब 1 महिना अगाडि खनिएको थियो। यहाँ पाइलिङको मात्रै काम भएको छ। पाइलिङको काम भइसकेपछि बाँकी काम ठप्प छ र बाँकी काम अगाडि बढ्न सकेको छैन। अब यहाँ ऱ्याफ्ट ढाल्नु काम हुन्छ। ऱ्याफ्ट ढलान भइसकेपछि पोल ठडिन्छ, त्यही पोलमा बत्ती लाग्नेछ। तर समस्या के छ भन्दाखेरि चाहिँ हामीले ठेकेदार कम्पनीहरूसँग कुराकानी गर्दाखेरि पोलको पनि डिजाइन आएको छैन र बत्तीको पनि डिजाइन आएको छैन, जसले गर्दाखेरि ऱ्याफ्ट ढलानको काम रोकिएको छ। र ऱ्याफ्ट ढलान गरिसकेपछि कम्तीमा 28 दिन त्यहाँ पोल राख्न नमिल्ने चाहिँ हामीले बुझेका छौँ। इन्जिनियरहरूसँग कुराकानी गर्दाखेरि ऱ्याफ्ट ढलान भएको 28 दिनसम्म, कम्तीमा 28 दिनसम्म फ्लोर लाइटको पोल राख्न नमिल्ने बताइरहेका छन् उनीहरू। र 28 दिनपछि चाहिँ लोडको परीक्षण हुनेछ, त्यसपछि मात्र यहाँ लोड राख्न मिल्ने भनेर इन्जिनियरहरू बताइरहेका छन्। यसको मतलब यदि पोल र बिजुलीको डिजाइन पास भए पनि अझै फ्लोर लाइटको काम चाहिँ निकै बाँकी रहेको देखिन्छ। फेरि हामीले ठेकेदार कम्पनीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ आजै डिजाइन पास भयो भने पनि कम्तीमा 10 दिन पोल को तयारी गर्न समय लाग्ने र नेपाल आइपुग्न थप 10 दिनको समय लाग्ने भनेर बुझिएको छ। र सबैभन्दा ठुलो चुनौती यति बेला के छ भन्दाखेरि चाहिँ पानी, यदि वर्षा भयो भने चाहिँ यहाँ पानी जम्ने, पानी जम्दाखेरि चाहिँ सम्पूर्ण कामहरू रोकिने भनेर ठेकेदार कम्पनीहरूले चाहिँ चिन्ता व्यक्त गरिरहेका छन्। र चाँडै वर्षा पनि आउँदैछ, वर्षा हुने सम्भावना पनि छ। त्यसले गर्दाखेरि चाहिँ यदि यहाँ पानी आयो भने पानी जम्ने खतरा हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यसको तयारी, यसको निर्माण चाहिँ थप लम्बिन सक्ने अवस्था देखिएको छ। फ्लोर लाइटको लागि चाहिँ पोल ठडिने बित्तिकै तयार भइहाल्यो भनिहाल्न मिल्ने अवस्था पनि हुँदैन, किनभने त्यसपछि त्यहाँ लाइट टेस्टको कामहरू बाँकी रहन्छ। हामीलाई थाहा नै छ, किर्तिपुर क्रिकेट मैदानमा चाहिँ जम्मा 6वटा फ्लोर लाइट रहनेछन् र हरेक फ्लोर लाइटमा कम्तीमा 70वटा लाइट रहने बताइएको छ। त्यसको मतलब 6वटा फ्लोर लाइटमा कम्तीमा 420वटा लाइटहरू हुनेछन्। हरेक लाइटको परीक्षण हुनुपर्नेछ, हरेक लाइटको परीक्षण गरिनेछ, 420वटै लाइटको परीक्षण गरिनेछ। त्यसले गर्दाखेरि चाहिँ जुन अबको समय सीमा दिएको छ, थप 2 महिनाको समय दिएको छ, त्यो समयमा पनि यहाँ फ्लड लाइटको काम चाहिँ सकिनेमा आशंका व्यक्त गर्न सकिन्छ। फ्लड लाइटको लागि तयार भइरहेको यो संरचनामा हामी आइपुगेका छौँ। यहाँ ऱ्याफ्ट ढलानको काम भइरहेको छ। किर्तिपुर क्रिकेट मैदानमा बनाउन लागि 6वटा फ्लड लाइटमध्ये 3वटा फ्लड लाइटको लागि पोलको डिजाइन पनि तयार भइसकेको छ र बत्तीको पनि डिजाइन तयार भएर चाहिँ दुवै नेपाल ल्याउने प्रक्रियामा रहेको भनेर ठेकेदार कम्पनीहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दिन अगाडि मात्र सामाजिक सञ्जाल फेसबुकमा लेख्दै 300 दिनका लागि दिएको समयसीमाभित्र किर्तिपुर मैदानमा फ्लड लाइट र प्यारापिट निर्माण नभएको भनेर ठेकेदार कम्पनीसँग स्पष्टीकरण सोधेको, यो जिम्मेवारी सम्हालिरहेको मन्त्रालयसँग स्पष्टीकरण सोधेको भनेर सामाजिक सञ्जालमा लेखेका थिए। तर हामीले यो करिब 2 महिनाको बिचमा नियमित रिपोर्टिङ गर्ने क्रममा के पायौँ भने यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र जुन यहाँ संरचना तयार गर्ने भनेर समयसीमा दिनुभएको, त्यसैको भरमा मात्र 300 दिनको समयसीमाकै कारणले गर्दाखेरि मात्र वैशाख 24 गतेको समयसीमा रहन गएको हो। र प्राविधिक पक्षलाई हेर्ने हो भने चाहिँ यो कुनै पनि हालतमा यो समयसीमाभित्र चाहिँ प्यारापिट र फ्लड लाइट तयार हुन सक्ने अवस्था देखिएन। खास गरी फ्लड लाइटको पार्टमा हामीले इन्जिनियरहरूसँग कुराकानी गर्दाखेरि त्यही कुराहरू पायौँ। र अब यति बेला चिन्ता के छ भन्दाखेरि वर्षाको समय भएको कारणले गर्दाखेरि र अहिलेसम्म फ्लड लाइटको लागि खाल्डो मात्रै खनेर राखिएको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अबको 2 महिनाभित्र किर्तिपुर मैदानमा प्यारापिट तयार भए पनि फ्लड लाइट तयार हुनेमा आशंका गर्न सक्ने धेरै ठाउँहरू छन्।